सजिलो छ। अध्यक्षज्यूलाई म यहीँबाट भन्छु, हामी कहाँ एआई लगायतको टुल्सहरूको ट्रेनिङ दिने प्रशिक्षकहरू हुनुहुन्छ। तपाईँले केही विद्यालयहरूमा स्मार्ट बोर्ड्सहरू खरिद गरिदिनुहोस्, हामी तपाईँको यहाँ टिचर नभएको बेला अघि साइन्सको अभावको कुरा गर्नुभयो नि, साइन्सको त्यहाँबाट पढाइदिने व्यवस्था हामी गर्छौँ क्याम्पसबाट। म्याथमेटिक्सको तपाईँहरूलाई प्रब्लम पर्छ भने हामी कहाँ प्रशिक्षक हुनुहुन्छ, किनभने भर्चुअल क्लासरुम हामी जोडिदिन्छौँ त्यहाँबाट जोडिदिएपछि भइहाल्छ, समस्या छैन। त्यस कारणले अहिले शिक्षकको अभाव भयो भन्यो भने हामीले भर्चुअल क्लास बुझेनौँ भन्ने बुझ्नुपर्छ, किनभने भव्य किसिमका स्कुलका क्लासरुमहरूसँग हामी जोड्न सक्छौँ हाम्रो विद्यार्थीलाई। क्लास खाली हुने बित्तिकै स्मार्ट बोर्डमा यो लगाइदिउँ, टिचर छैन भने त्यो तपाईँको आइटीले जसले जानेको छ त्यसले लगाएर जोडिदिन्छ, मजाले पढिहाल्छन् नि। अहिले त हामीलाई त कस्तो गाह्रो छ भने हामी अपडेट हुन गाह्रो छ। म यो उमेरमा पुरै अपडेट भएको छु, मलाई क्लास आइटीमा कुनै पनि प्रब्लम छैन। हेर्नुहोस्, मभन्दा कति कम के अरे कान्छो हुनुहुन्छ नि तपाईँहरू, होइन, शिक्षक शिक्षिकाहरू, तपाईँहरू त मभन्दा धेरै अगाडि जानुपर्छ। त्यस कारणले के बुझौँ भने हामीले सबै त्यहीँ छ, क्लासरुम सबै मोबाइलभित्र छ। हामीले पढाउँदा पढाउँदै अलिकति मिस्टेक गऱ्यौँ भने विद्यार्थीले यसो हेर्छ, सरले त गल्ती बोल्यो भनिदिइहाल्छ। यो यसरी गएको छ। एलन मस्कले भनेको छ अबको 10 वर्षभित्र डक्टर र शिक्षकलाई हामी रिप्लेस गरिदिन्छौँ भनिरहेछ। अब हामी रिप्लेस भएनौँ भने साँच्चै हामी त अब छोडेर हिँड्ने हो। त्यस कारणले हामीलाई किन छोडिरहेछन्, किन पत्या छैनन् भन्नुहोस् त, किन पत्या छैनन् भने हामी अपडेट भएको छैनौँ। त्यस कारणले तपाईँहरूले भन्नुहोस् अध्यक्षज्यूलाई, यो घोषणा गर्दा भन्नुहोस्, मलाई आइटीमा दक्ष बनाइदिनु भन्नुहोस्, त्यसको जिम्मा म लिन्छु नीलकण्ठ क्याम्पसको तर्फबाट। तपाईँहरूका गभर्न बडीका प्रतिनिधिज्यूहरू, यस सम्मेलन सफल बनाउन आउनुभएका गुरुबा गुरुआमाहरू, पत्रकार साथीहरू र उपस्थित सज्जनवृन्द, मलाई धादिङको जगमा 30 वर्षदेखि अक्षरहरूसँग खेलिरहेको छु र आजको दिन किन किन नौलो पनि लागिरहेछ। यसरी आफ्ना समस्याहरूलाई आफै प्रस्तुत गरेर म सक्छु यो भूगोलमा बसेर आफूलाई पनि बदल्दै, समाजलाई पनि रूपान्तरण गर्दै र आफ्ना नानीहरूको भविष्यलाई पनि उज्यालो बनाउँदै नयाँ गतिबाट, नयाँ सिराबाट, नयाँ पद्धतिबाट हिँड्न तयार छु, तयार छौँ, हातमा हात मिलाउन तयार छौँ भन्दै आउनुभएको छ। सबभन्दा पहिला त्यो शिक्षक शिक्षिकाज्यूहरूलाई म सलाम गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँहरू नभइकन यो हुँदैन। त्यसैले त तपाईँहरूबाटै यो कुरा आउनु पर्यो, तपाईँहरूबाट आउनु पर्यो। तपाईँहरूबाट आएपछि उहाँहरूले त्यसलाई घोषणापत्र बनाउने हो। यो लादिएको कार्यक्रम होइन, यो तपाईँहरूबाट आएको चिज तपाईँ आफै रूपान्तरण कसरी हुने भनेर तपाईँहरूले नै भन्ने हो। मलाई दोस्रो कुरा म के भन्न चाहन्छु भने हाम्रो च्यालेन्ज धेरै सूत्रका धेरै कुरा गरेर समस्या समाधान हुँदैन, सक्ने मात्रै गरौँ र गर्ने चिजलाई कहाँ अप्ठ्यारो छ त्यो चाहिँ भनौँ। सबभन्दा सजिलो सूत्र त्यही हो। हामीलाई के समस्या छ हेर्नुहोस् त, सबभन्दा पहिला विद्यार्थी भित्र्याउन गाह्रो छ, भित्र्याएपछि टिकाउन गाह्रो छ, टिकाएपछि सिकाउन गाह्रो छ, सिकाएपछि बिकाउन गाह्रो छ। यति काम गरौँ, के पनि गर्नु पर्दैन। त्यसको लागि के गर्ने तपाईँहरूले भन्नु पर्यो कि सबै। अहिले म त धादिङ बेसीमा छु, धेरै तपाईँका अभिभावकहरू मेरो छिमेकमा छन्, मेरै नजिकमा छन्। कतिपय म नीलकण्ठ माध्यमिक विद्यालयमा पनि केही समय पढाएँ, त्यहाँ आउनुहुन्थ्यो। यसपालि त आउँदैनन् होला माथिबाट, किनभने ढिलो भइसक्यो, आन्दोलन चलिरहेछ, सबै भइरहेछ भनेपछि गाउँमै बस्छन् होला भनेको मैले अस्ति डाटा लिँदा यसपालि पनि यहाँबाट 75 भन्दा बढी विद्यार्थी गएका छन् यसपालि पनि। त्यस कारणले त्यो समस्या किन छ हामीले खोज्नु पर्यो क्या। अब अभिभावकहरूलाई समस्या छ नि, त्यहाँ कोठा खोजिदिनु पर्यो, त्यहाँ छोराछोरीको आमालाई लगेर राखिदिनु पर्यो, छोराछोरीलाई लगेर राखिदिनु पर्यो, फी तिर्नु पर्यो, त्यहाँको आवश्यकता पुरा गरिदिनु पर्यो, गाह्रो छ। अब हामी मिलेर काम गरौँ। तपाईँहरूले योजना बनाइदिनुहोस्, गाउँपालिकालाई सजिलो हुन्छ। गुरुबा गुरुआमाहरूलाई भनेको मैले के योजना बनाइदिनुहोस् भने के हुँदा चाहिँ तपाईँको अभिभावक तपाईँसँगै बस्छन्।
त्यसको लागि तपाईँले के गरिदिनु पर्यो, पालिकाले के गर्, ती छलफल गर्नुहोस् न, यहाँ आउनै पर्दैन। के भयो भने होला उहाँहरूले ढक्की बुन्नु होला, डाला बुन्नु होला, अथवा कपडाको तान बुन्नु होला। त्यो तपाईँ बेसीबाट आउनुहुन्छ भने एउटा बजारमा कन्ट्याक्ट गरिदिनुहोस्। सिमी फलाउनुहुन्छ होला, तपाईँ उताबाट आउनुहुन्छ भने त्यहाँ कन्ट्याक्ट गरिदिनुहोस्, त्यो सिमी तपाईँ लगाउँदैन व्यवस्था गरिदिनुहोस्। स्कुलले मार्केटिङ गरिदिनु हुँदैन, बा आमाले बनाउनु भएका चिजहरू त्यहीँबाट लैदिनुहोस्। त्यसो भयो भने अभिभावकहरू पैसा पनि दुई चार पैसा हुन्छ, बस्दिनुहुन्छ। र अब बाँकी रह्यो हाम्रो धर्म, हामीले जागिर खाछौँ, हामीले राम्रो कपडा केबाट लाछौँ? त्यही जागिरबाट लाछौँ। हाम्रा केटाकेटीहरू केबाट पढेका छन्? हाम्रो जागिरबाट पढेका छन्, माथि पुगिसके होला। भनेपछि त्यो जागिरप्रतिको हाम्रो धर्मलाई सम्झ्यौँ। अब कसरी सम्झ्यौँ भने मैले यो स्कुलमा आएर जागिर खाएको छु, मेरो धर्म के हो? मेरो धर्म यहाँको बालबालिकालाई गुणस्तरीय शिक्षा दिने। त्यो धर्मप्रति सम्झेर, यो माटोप्रति सम्झेर हामीले कसम खाइदिउँ, आएको चाहिँ दिन राम्ररी पढाइदिउँ, राम्ररी गुणस्तरीय बनाइदिउँ। आखिर काठमाडौँको ठुलो स्कुलमा पढ्ने करिकुलमले पनि एसएलसीको प्रश्नपत्र त अर्को आउँदैन नि, के आउँछ भन्नुहोस् त? आउँदैन नि। त्यही कोर्सको आउने हो, त्यही क्रेडिट आवरको आउने हो नि। नीलकण्ठ माध्यमिक विद्यालयमा पढ्दैमा, धादिङ बोर्डिङ स्कुलमा पढ्दैमा उसले चाहिँ अर्कै प्रश्नपत्रको जाँच दिने त होइन, हो र? त्यही हो। अनि त्यो कोर्सलाई क्वालिटी दिनको लागि के गर्नुपर्छ? अहिले त यति सजिलो छ। अध्यक्षज्यूलाई म यहीँबाट भन्छु, हामी कहाँ एआई लगायतको टुल्सहरूको ट्रेनिङ दिने प्रशिक्षकहरू हुनुहुन्छ। तपाईँले केही विद्यालयहरूमा स्मार्ट बोर्ड्सहरू खरिद गरिदिनुहोस्, हामी तपाईँको यहाँ टिचर नभएको बेला अघि साइन्सको अभावको कुरा गर्नुभयो नि, साइन्सको त्यहाँबाट पढाइदिने व्यवस्था हामी गर्छौँ क्याम्पसबाट। म्याथमेटिक्सको तपाईँहरूलाई प्रब्लम पर्छ भने हामी कहाँ प्रशिक्षक हुनुहुन्छ, किनभने भर्चुअल क्लासरुम हामी जोडिदिन्छौँ त्यहाँबाट जोडिदिएपछि भइहाल्छ, समस्या छैन। त्यस कारणले अहिले शिक्षकको अभाव भयो भन्यो भने हामीले भर्चुअल क्लास बुझेनौँ भन्ने बुझ्नुपर्छ, किनभने भव्य किसिमका स्कुलका क्लासरुमहरूसँग हामी जोड्न सक्छौँ हाम्रो विद्यार्थीलाई। क्लास खाली हुने बित्तिकै स्मार्ट बोर्डमा यो लगाइदिउँ, टिचर छैन भने त्यो तपाईँको आइटीले जसले जानेको छ त्यसले लगाएर जोडिदिन्छ, मजाले पढिहाल्छन् नि। अहिले त हामीलाई त कस्तो गाह्रो छ भने हामी अपडेट हुन गाह्रो छ। म यो उमेरमा पुरै अपडेट भएको छु, मलाई क्लास आइटीमा कुनै पनि प्रब्लम छैन। हेर्नुहोस्, मभन्दा कति कम के अरे कान्छो हुनुहुन्छ नि तपाईँहरू, होइन, शिक्षक शिक्षिकाहरू, तपाईँहरू त मभन्दा धेरै अगाडि जानुपर्छ। त्यस कारणले के बुझौँ भने हामीले सबै त्यहीँ छ, क्लासरुम सबै मोबाइलभित्र छ। हामीले पढाउँदा पढाउँदै अलिकति मिस्टेक गऱ्यौँ भने विद्यार्थीले यसो हेर्छ, सरले त गल्ती बोल्यो भनिदिइहाल्छ। युग यसरी गएको छ। एलन मस्कले भनेको छ अबको 10 वर्षभित्र डक्टर र शिक्षकलाई हामी रिप्लेस गरिदिन्छौँ भनिरहेछ। अब हामी रिप्लेस भएनौँ भने साँच्चै हामी त अब छोडेर हिँड्ने हो। त्यस कारणले हामीलाई किन छोडिरहेछन्, किन पत्या छैनन् भन्नुहोस् त, किन पत्या छैनन् भने हामी अपडेट भएको छैनौँ। त्यस कारणले तपाईँहरूले भन्नुहोस् अध्यक्षज्यूलाई, यो घोषणा गर्दा भन्नुहोस्, मलाई आइटीमा दक्ष बनाइदिनु भन्नुहोस्, त्यसको जिम्मा म लिन्छु नीलकण्ठ क्याम्पसको तर्फबाट। तपाईँहरू खाने बस्ने प्रबन्ध गर्नुहोस्। म कहाँ 75वटा कम्प्युटर ल्याबमा कम्प्युटर छ, 75वटा कम्प्युटर छ, एक महिना तपाईँहरूलाई तालिम दिन्छु ल, तपाईँ सक्नुहुन्छ। अनि भन्नुहोस्, आफै अपडेट नभए हुँदैन। अनि भन्नुहोस् उहाँलाई, मलाई ल्यापटप दिनुहोस् भन्नुहोस्, म ल्यापटपबाट पढाउँछु, मलाई ल्यापटप दिन भन्नुहोस्। अब तपाईँलाई त्यसमा टेक्स्टहरू कसरी राख्ने, कन्टेक्स्ट कसरी डिजाइन गर्ने, के गर्ने, त्यो हामी जिम्मा लिन्छौँ, हामी गरिदिन्छौँ, नडराउनुहोस्। म चाहिँ अब अपडेट हुन नसकेर मैले छोडेर हिँड्नुपर्छ कि नभन्नुहोस् है, तपाईँभन्दा म धेरै नै जेठो छु होला, तर आइटीमा म कमजोर छैन, मैले आफूलाई अपडेट गरिरहेको छु। तपाईँहरूलाई गिद्धको कथा थाहा होला, ऊ बुढो भएपछि चुच्चो भुत्ते हुन्छ, चुच्चो भुत्ते भएपछि के गर्छ त्यसले? पहाडको टुप्पामा जान्छ, त्यहाँ ठोकी ठोकी ठोकिकन आफ्नो चुच्चो फुकाल्छ। अनि पखेटा बुढो हुन्छ, पखेटा थुती थुती थुतिकन घाइते हुन्छ र एक महिना नखाइकन बस्छ, बिस्तारै पलाएर आउँछ। त्यसपछि त ऊ फेरि पुनर्जीवित हुन्छ र तन्नेरी भएर फेरि शिकार गर्न थाल्छ। तपाईँहरू त्यही हो, कमजोर नठान्नुहोस्, मभन्दा तपाईँहरू दक्ष हुनुहुन्छ। आफूलाई कमजोर ठानेको दिन मान्छे आफै मर्ने हो। हेर्नुहोस्, सपना मरेको दिन मान्छे त्यसपछि आयुको गणना हुन सुरु हुन्छ। सपना मर्न नदिनुहोस्।
तपाईँसँग सपना छ। अनि म अब अर्को 5 वर्षपछि 7 वर्षपछि आउँदा रुबीभ्यालीका छोराछोरीहरूले डाक्टर पढेको, इन्जिनियर पढेको, पाइलट बनेको, सिडिओ बनेको, डिएसपी बनेको सुन्न पाऊँ। त्यो बनाउने सपना र जिम्मा तपाईँहरूकै हो। तपाईँ यहाँ प्रशासकीय अधिकृतज्यूहरू उहाँहरू सबै बाहिरबाट आउनु भएको छ। धेरै टिचरहरू बाहिरको हुनुहुन्थ्यो होला, अहिले तपाईँले टिचरलाई बिस्तारै रिप्लेस गर्नुभयो नि। अब धादिङको सिडिओ धादिङकै छोरो किन नबन्ने? अब धादिङको सेनाको प्रमुख धादिङकै छोरो किन नबन्ने? रुबी भ्यालीकै किन नबन्ने? त्यो सपना तपाईँले देखाउने हो। तपाईँले भनिदिनु पर्यो, सिडिओ साहब आएर यो के अरे च्याम्रादेवी माविमा एक दिन क्लास लिइदिनुहोस्, सिडिओ यहाँ आएको बेला क्लासभित्र लगिदिनुहोस्, यसरी पढ्दा सिडिओ हुन्छ भनिदिनुहोस्। यहाँ जेटिए होलान्, यहाँ हेल्थ सेन्टरका प्रमुख होलान्, उनीहरूलाई एक दिन एक दिन क्लास लिन लगाउँ। मुरली मजाले बजाउन जान्ने मान्छे आज मुरली बिकेको खाँचो छ भनेर रेडियो नेपालले भनिरहेको थियो। यहाँ कोही मान्छे हुनुहुन्छ होला, उहाँहरूलाई प्रशिक्षक किन नबनाउने? त्यस कारणले तपाईँ आफ्नो सपना मर्न नदिनुहोस्। तपाईँले सपना मर्न नदिएको दिन तपाईँ हुनुहुनेछ, तपाईँ अब्बल शिक्षक हुनुहुनेछ, तपाईँले यहाँको शिक्षाको ज्योति बाल्न सक्नुहुनेछ, तपाईँले डाक्टर जन्माउन सक्नुहुनेछ, तपाईँले बैंकर जन्माउन सक्नुहुनेछ। आज मलाई लाग्छ, हेर्नुहोस् 30 वर्ष भयो अचेतमा खेलेको, धादिङका बैङ्कहरूमा गयो, सर लाइन नबस्नुहोस् भन्दै आउँछन्, चेक ल्याउनुहोस् भन्दै आउँछन्, सबै हाम्रा चेला चेली छन्। हस्पिटलतिर गयो, गुरु त्यहाँ लाइन नलाग्नुहोस् भन्छन्, तर म कहिल्यै त्यो अनुशासन र नियम नबिच्ने मान्छे। सन् 2020मा इमान्दार कर्मचारी 5 जना मध्ये 1 जना हो भनेर मलाई सरकारले रिवार्ड गरेको छ। म एकजनाको पनि लाइन मिच्दिनँ, हेर्नुहोस्, एकजनाको पनि कहीँ लाइन मिच्दिनँ, अनुशासन कहीँ मिच्दिनँ। त्यस कारणले तपाईँले पनि त्यही कुरा सिक्ने हो। गुरु भएर गुरुताको सीमालाई अतिक्रमण गरियो भने मान्छेले त्यो दिनबाट मान्न छोड्छ, हेर्नुहोस्, मान्न छोड्छ। मैले वर्दी लगाएर, गुरुको वर्दी लगाएर बेलुका जाँड खाँदै विद्यार्थीसँग अँगालो माऱ्यो भने भोलिबाट समाजले के भन्छ मलाई? त्यो मर्यादाको सीमा पहिला आफू बस्ने हो। गुरु बन्न गाह्रो छ, चेला बन्न सजिलो छ। ताली बजाइदिनु भयो हाई गुरु भन्दै पनि भयो, तर गुरु बन्न, गुरुआमा बन्न धेरै गाह्रो छ। त्यो मर्यादाको सीमा तपाईँहरू नमिच्दिनुहोस्, हेर्नुहोस्। त्यस कारणले के हुन्छ अब, अनि त्यो कहीँ कहीँ गयो, कार्यालयतिर गयो, त्यहाँ भइरहेको हुन्छन् सहायक सिडिओहरू भइरहेको हुन्छन्, सिडिओहरू भइरहेको हुन्छन्, बोलाइदिन्छन्, नमस्ते गर्छन्, हामीलाई पुरस्कार त्यत्तिकै भयो। त्यो मिठो मुस्कानले तपाईँको विद्यार्थीले गुरु नमस्कार, गुरुआमा नमस्कार भनेदेखि त भइहाल्यो त पुरस्कार। त्यस कारणले त्यो सपना देख्ने जात हो हाम्रो। त्यो सीमाभित्र बसिदिनुहोस्, तपाईँको धर्म निर्वाह गरिदिनुहोस्, तपाईँको आफ्नोपनलाई कायम गरिदिनुहोस् र तपाईँ उभिएको जमिनप्रतिको दायित्वलाई निर्वाह गरिदिनुहोस्। तपाईँ उभिएको कक्षा कोठाभित्रको नैतिकतालाई तपाईँले सम्धारण गरिदिनुहोस्। तपाईँले लिएको चक डस्टर र त्यसप्रति सरकारको लगानी र सपनालाई न्याय दिनुहोस्। त्यो न्याय दिएको दिन तपाईँ हुनुहुन्छ। तपाईँलाई पालिकाको अध्यक्षले पनि सलाम गर्ने दिन आउँछ। तपाईँको इमान्दारितालाई त कसैले खोट लगाउन सक्दैन नि, सक्छ र? सक्दैन। त्यसैले हामी तपाईँको साथमा छौँ, म तपाईँको साथमा छु। हामीसँग सबै विषयका मास्टर्स डिग्री गरेका, मेरो अन्डरमा पनि मैले नर्सरीदेखि, हेर्नुहोस्, नर्सरीदेखि पिएचडीसम्मलाई मैले क्लास लिइरहेको छु। अहिले पनि मेरो अन्डरमा 3 जना पिएचडीका स्कलरहरू हुनुहुन्छ, लिइरहेको छु। तर म कहिल्यै घमण्ड गर्दिनँ। मैले पिएचडीलाई पढाएँ भने, पाएँ भने म नर्सरीको क्लासमा अहिले पनि छिर्छु। मेरो विद्यार्थीहरू हेड सर भएको स्कुलमा नर्सरीको क्लासमा जान्छु, बच्चा बच्चीसँग खेल्छु, त्यसको रमाइलो अर्कै छ। हामी क्लासभित्र पस्दा हामी घरको टेन्सन लिएर गयौँ भने हामीलाई अपराध लाग्छ, किन हामी त्यो विद्यार्थीप्रति न्याय गर्दैनौँ नि। हामीलाई कसैले गाली गरेको तनाव बोकेर क्लासभित्र हामी जान सक्दैनौँ। त्यस कारणले यी मर्यादाहरू हामीले, यी सीमाहरू, यी आचार संहिताहरू हामी पालन गरौँ। हामी अहिले तपाईँहरूसँगै हुनेछौँ। तपाईँलाई हरेक काममा हामी सहयोग गर्न तयार छौँ। कतिपय तपाईँहरू +2 पास गरेर छोड्नु भएको छ भने तपाईँहरूलाई थाहा छ कि छैन, गाउँपालिकाले के गरेको छ, रुबी भ्यालीका जति क्याम्पस पढ्नेहरू सबैलाई फ्री गरिदिएको छ, फी तिर्दिएको छ नीलकण्ठ क्याम्पसमा पढ्नेहरूलाई। तपाईँहरू कसैलाई मास्टर्स गर्नु छ भने आउनुहोस्, पालिकाले फ्री गरिदिएको छ। ब्याचलर गर्नु छ भने आउनुहोस्, आइटीमा तपाईँ कोही भर्ना हुनु छ भने आउनुहोस्, उहाँहरूले फ्री गरिदिनु भएको छ। यत्रो सुविधा त छ नि त, हामी किन अपडेट नहुने? एउटा सब्जेक्टमा मास्टर गरेछ भने अर्कोमा गर्न आउनुहोस्, हामी छौँ।
हामीले भर्चुअल क्लास दिइरहेका छौँ। त्यसैले यो जिन्दगीलाई हेर्नुहोस्, अर्को जिन्दगी पाइन्छ कि पाइँदैन थाहा छ र? हामीलाई लगेर पुरिदिइसकेपछि फेरि आउँछ आउँदैन थाहा छ र? छैन नि त। यो जिन्दगीमा किन ज्ञानको सदुपयोग नगर्ने, किन नसिक्ने? लाग्छ कहिलेकाहीँ मोबाइल चलाउनु पनि छोरालाई सिकाइँदैन, छोरीलाई सिकाइँदैन भन्नुपर्छ होला है हामी। म पनि त्यस्तै हो पहिला पहिला, तर अब आउनुहोस्, हातेमालो गरौँ, आउनुहोस्, अब आफूलाई बदलौँ, हामीलाई बदलौँ। र बदल्नको लागि यति, किनभने स्थापित कुनै सिद्धान्तको पछि लाग्नु पर्दैन, तपाईँले बनाएको सिद्धान्त सबैको लागि सिद्धान्त हुन सक्छ। तपाईँको माइन्ड छैन र? छ नि त। आफूलाई कम नआँक्नुहोस् है। कक्षा कोठा व्यवस्थापन गर्नलाई कसैले दिएको सूत्र प्रयोग गरिरहनु पर्दैन। तपाईँको विद्यार्थीलाई सिकाउन तपाईँ नै फिलोसफर हो, तपाईँ नै सिद्धान्तकार हो। त्यो अपनाउनुहोस्, भिजुअलाइज गर्नुहोस्। मैले त यसो गरेर सिकाएको, मेरो विद्यार्थीले मजाले सिके भनिदिनुहोस् न, अनि त्यो भिडियोमा हालिदिन्छ, अरूले कतिले फलो गर्छ गर्छ त्यहाँनिर, तपाईँ हिरो भएन। यति सजिलो छ अहिले हेर्नुहोस्। त्यस कारणले यो तपाईँको सिद्धान्त, रुबीभ्यालीको सिद्धान्त, तपाईँले विकास गरेको पद्धति भोलि मानक होस्, सबैले मानुन्, त्यसमा काम गरौँ। अब म धेरै समय लिन्न, किनभने यहाँ उभिएर अरूप्रति अन्याय गरेँ भने मलाई त्यो अपराध लाग्छ, म त्यो अपराध बोकेर जान चाहन्न, सके दुई चार कुरा सिकाउने हो। र अब चाहिँ ग्रुप डिस्कसनमा जाउँ। हाम्रो विपिनजीले र शिक्षा कार्यालय प्रमुखले तपाईँहरूलाई डिस्कसनमा सहभागी बनाउनुहुनेछ। म पनि सँगै आउँछु है, तपाईँसँग केही कुरा सिक्छु।